मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। मित्रहरू आउनुस्, आज हामी ज्यालाको कुरा गरौँ। अंग्रेजीमा वेज भनिने ज्याला प्रतिदिन काम गरे बापत पाउने पारिश्रमिक हो। हामी कहाँ दिनका हिसाबले गनिने भए पनि विश्वका धनी देशहरूमा भने घण्टाको हिसाबले ज्यालाको गणना गरिन्छ। विश्वमा सबैभन्दा धेरै ज्याला कुन देशमा पाइन्छ अनि नेपालको अवस्था के छ? विश्वमा सबैभन्दा बढी ज्याला पाइने देशको सूचीमा 10औं स्थानमा पर्ने देश हो क्यानाडा। यस देशमा एक घण्टा काम गरे बापत औसतमा 9.52 अमेरिकी डलर ज्याला पाइन्छ। नेपाली रुपैयाँमा हिसाब गर्दा यो 1150 रुपैयाँ आसपास हुन आउँछ। धेरै ज्याला पाइने देशको सूचीमा 9औं स्थानमा पर्छ आयरल्यान्ड। यस देशमा एक घण्टा काम गरे बापत 9.62 अमेरिकी डलर ज्याला पाइन्छ। नेपाली रुपैयाँ अनुसार करिब 1155 रुपैयाँ। बेलायत पनि भनेर चिनिने संयुक्त अधिराज्य सबैभन्दा बढी ज्याला पाइने देशको सूचीमा 8औं स्थानमा छ। यो देशमा एक घण्टा काम गरे बापत 10.34 अमेरिकी डलर पाइन्छ। नेपाली रुपैयाँ अनुसार 1240 रुपैयाँ। सबैभन्दा बढी ज्याला पाइने सूचीको 7औं स्थानमा रहेको देश हो बेल्जियम। यस देशमा एक घण्टा काम गरे बापत औसत ज्याला 10.38 अमेरिकी डलर छ। नेपाली रुपैयाँ अनुसार यो करिब करिब 1245 हुन आउँछ। नेदरल्यान्ड सबैभन्दा बढी ज्याला पाइने देशको सूचीमा छैटौं स्थानमा छ। यस मुलुकमा एक घण्टा काम गरे बापत 10.44 अमेरिकी डलर पाइन्छ। नेपाली रुपैयाँ अनुसार 1250 भन्दा अलिकति बढी। सबैभन्दा बढी ज्याला पाइने देशको सूचीमा 5औं नम्बरमा पर्ने देश हो जर्मनी। यस देशमा एक घण्टा काम गरे बापत 10.87 डलर हात पर्छ, अर्थात् 1300 रुपैयाँभन्दा अलिकति बढी। सबैभन्दा बढी ज्याला पाइने देशको सूचीमा चौथो नम्बरमा रहेको छ न्युजिल्यान्ड। यस देशमा एक घण्टा काम गरे बापत 11.20 डलर हात पर्छ। नेपाली रुपैयाँमा हिसाब गर्दा यो रकम 1340 हाराहारी हुन आउँछ। फ्रान्स सबैभन्दा बढी ज्याला पाइने देशको सूचीमा तेस्रो नम्बरमा छ। यस देशमा एक घण्टा काम गरे बापत 11.66 डलर हात पर्छ। नेपाली रुपैयाँमा हिसाब गर्दा यो रकम झन्डै 1400 हुन आउँछ। सबैभन्दा बढी ज्याला पाइने देशको सूचीमा दोस्रो नम्बरमा पर्छ अस्ट्रेलिया। अस्ट्रेलिया अर्थात् धेरै नेपाली युवाको सपनाको देश। यस देशमा एक घण्टा काम गरे बापत 12.14 डलर हात पर्छ। नेपाली रुपैयाँमा हिसाब गर्दा यो रकम झन्डै 1500 हुन आउँछ। विश्वमा सबैभन्दा बढी ज्याला पाइने देश हो लक्जेमबर्ग। यस देशमा एक घण्टा काम गरे बापत औसतमा 13.78 अमेरिकी डलर हात पर्छ। हाम्रो देशको दाम अनुसार यो लगभग 1655 हुन आउँछ। अब नेपालको कुरा गरौँ। नेपालको प्रति घण्टा ज्याला कति होला? नेपाल सरकारको 2075 असार 25 गतेको निर्णय अनुसार सोही वर्षको साउन 1 गतेदेखि लागू हुने गरी दैनिक न्यूनतम ज्याला 517 रुपैयाँ र प्रति घण्टा ज्याला 69 रुपैयाँ तोकिएको छ। यो त भयो न्यूनतम ज्यालाको कुरा। औसतमा प्रति घण्टा ज्याला कति पर्ला? कुनै पनि नेपाली निकायबाट यसको खासै अनुसन्धान हुन सकेको छैन। विभिन्न मुलुकको ज्याला र तलबबारे अनुसन्धान सामग्री प्रकाशित गर्ने सेलरीएक्सप्लोरर.com का अनुसार नेपालको प्रति घण्टा ज्याला 470 रुपैयाँ छ। साँच्चीकै एक घण्टा काम गरेर नेपालमा 470 रुपैयाँ पाइन्छ त?